नमस्कार, आज पनि हामीले एउटा एकदमै एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ दुईजना विश्लेषकहरू हुनुहुन्छ, पिएचडी होल्डर, पिएचडी स्कलर हुनुहुन्छ पुण्य गौतम र पूर्व प्रजीय तथा राजनीतिक विश्लेषक हुनुहुन्छ आनन्दराम पौडेल। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, धेरै धेरै नमस्कार।
पक्कै पनि तपाईँहरूले यस्ता समाजमा भएका घटनाक्रमहरूलाई निहाल्दै आउनु भएको छ, बोल्दै पनि आउनु भएको छ। लगतै पत्थरी काण्डमा पनि हामीले केही कुराकानी पनि गरेका थियौँ र अहिले पछिल्लो समयमा यो पत्थरी घटना सेलाउन नपाउँदै काठमाडौँमा लगालग दुईटा घटनाहरू, तिनवटा घटना नै भनौँ, बलात्कारका घटना पनि भए। यस्ता घटनाहरू सेलाउन नपाउँदै यस्ता दिन प्रतिदिन लगालग घटनाहरू आइरहँदा चाहिँ तपाईँको मनमा चाहिँ कस्तो खालको प्रश्न उब्जिन्छ सरलाई? सुरुमा चाहिँ यहाँबाट।
वास्तवमा बडा दुःखका साथ भन्नुपर्छ, हामीले भनेका थियौँ, यही चेयरमा बसेर हामीले इन्ट्र्याक्सन गर्दा बडो भावुक भएर मात्रै होइन, संवेदनशील भएर हामीले के भनेका थियौँ भने, आनन्द सर र म थियौँ, हामीले त्यतिखेर के भनेका थियौँ भने रिना बस्नेत जस्तै अथवा सरिता दाहाल जस्तै कुनै पनि चेलीले, कुनै पनि नागरिकले यस्तो विभत्स हत्याकाण्ड भोग्नु नपरोस्, मृत्युवरण गर्न नपरोस्, सबै चेलीहरूको जीवन रक्षा होस्, सबै मान्छेको जिन्दगी हाँसी खुसी बितोस् भनेर हामीले कामना गरेका थियौँ। दुर्भाग्य यो घटना सेलाउन नपाउँदै अनि यो घटनाले हाम्रो हृदयमा लागेको चोटमा त्यो चोट भरिन नपाउँदै, घाउमा खाटा नबस्दै हेर्नुहोस् त कस्तो दुर्दान्त घटना घटेको छ। यो सुनेदेखि हामी अति बेचैन भएका छौँ, स्तब्ध भएका छौँ, दुखी भएका छौँ। हाम्रो सपना बिग्रिएको छ, निन्द्रा खलबलिएको छ र हामी मुटुमा भक्कानु परे पनि अब यसरी इन्टरेक्सनमा आउन, यसरी बोल्न हामीलाई वास्तवमै त्यो ऊर्जा अहिले प्राप्त भइरहेको छैन। तर दुःखका साथ भन्नुपर्छ, तपाईँले देखिहाल्नुभयो ढोलाइटीमा कस्तो एउटा क्रूर घटना घट्यो। अञ्जना लामा, अञ्जना तामाङ भन्नुहोस् या लामा, जसले एउटा महत भन्ने केटासँग बिहा गरेकी थिइन्, अन्तर्जातीय विवाह गरेर भित्रिएकी एउटी तामाङ चेलीको दिनदहाडै उसको जेठाजुद्वारा क्रूरतापूर्वक दानवी तरिकाले हत्या गरिएको छ। सुन्नै नसक्ने, हेर्नै नसक्ने विभत्स किसिमको छिया छिया पारेर घाँटी छिनाएर जुन ढङ्गको हत्या गरिएको छ, वास्तवमा यसले मानव सभ्यतामा एउटा कलङ्कको टीका लगाएको छ। यस्तो सोच्नै नसकिने एउटा डेभिल इभिल दैत्य जस्तो मान्छेहरू, मान्छे भन्नै नमिल्ने त्यस खालको नरपिचासले मात्र यो कुरा गर्न सक्छ, घटना घटाउन सक्छ। जस्तो तपाईँलाई थाहा छ, अञ्जना तामाङ ब्युटिसियन थिइन्, उनले ब्युटी पार्लर खोलेकी थिइन्। एउटा कलकलाउँदो युवती जसले भविष्यमा आफ्नो सन्तानको निम्ति, आफ्नो परिवारको निम्ति र स्वयं आफ्नो निम्ति, देशको निम्ति, समाजको निम्ति धेरै काम गर्न बाँकी थियो। कसलाई एक बारको जुनीमा यसरी आफ्नो जीवन समाप्त होला भन्ने उनले कल्पना कसले गर्न सक्छ? सक्दै सक्दैन। अनि हाम्रो समाजमा तपाईँलाई थाहा छ नि, जेठाजुको भूमिका भनेको आफ्नो प्यारो दाईको जस्तै भूमिका हुन्छ। दाई तुल्य जेठाजु जसले अपराध गर्ने त के हात हाल्ने समेत कुरा सोच्न सक्दैन, त्यस्तो जेठाजुले फेरि पढेलेखेको एकदम इन्टेलेक्चुअल सर्कलको साउन्ड इन्जिनियर, तपाईँलाई थाहा छ उनको ब्याकग्राउन्डको विषयमा पनि अलिकति भनौँ, एक्स ब्यान्डसँग सम्बन्धित थिए उनी, म्युजिक ग्रुपका मान्छे, साउन्ड इन्जिनियर सुनसाइली भन्ने करोड जति भ्युज बटुलेको मेगा भाइरल भिडियोलाई उनकै कारणले मेगा भाइरल भएको थियो भन्न सकिन्छ, किनभने त्यसको साउन्ड इन्जिनियर, रेकर्डिङ इन्जिनियर उनी थिए। अब त्यस्तो व्यक्ति, त्यस्तो प्रबुद्ध व्यक्ति जसलाई अलिकति कानको समस्या थियो भनिन्छ, फ्रस्ट्रेसनमा गए, हुनसक्छ उनी चरम महत्त्वाकाङ्क्षी थिए अनि त्यो महत्त्वाकाङ्क्षा फुलफिल हुन नसक्दा, जागिरबाट सेटिस्फाइड हुन नसक्दाखेरि उनी एकदम फ्रस्ट्रेट भए, डिप्रेसनमा गए। यो यहीँबाट कमजोरी सुरु हुन्छ। जब उनी फ्रस्ट्रेट हुँदै डिप्रेसनमा गए, डिप्रेस्ड भइसकेपछि उनको समयमै उपचार गर्नुपर्छ कि पर्दैन? उनी अहिले जागिरमा पनि थिएन, केही समय उनले सेवाबाट अलिकति पछाडि हटेर आराम गरेका थिए भन्ने सुनिन्छ।
अब दिउँसो 12-1 बजेतिर दिनदहाडै उनले हत्या गरेका छन्। त्यो पनि एकदम क्रूरतापूर्वक पाशविक तरिकाले हत्या गरेको देखिन्छ। वास्तवमा त्यो लास हेर्न पनि सकिँदैन, प्रत्यक्षदर्शी हुन पनि नसकिने एउटा रक्तरञ्जित परिवेश। मान्छेको हत्या पशुको भन्दा पनि तल्लो स्तरबाट गरिएको छ। हामी त के भन्छौँ भने पशुले पनि बाँच्ने अधिकार छ उसको, पशुको पनि हत्या गरिनु हुँदैन भनेर पशु अधिकारको विषयमा बोल्ने मान्छे, एउटा इन्जिनियर भइसकेको व्यक्ति, ब्रिलियन्ट मान्छे, ट्यालेन्ट मान्छेले आफ्नो शक्तिको ऊर्जाको दुरुपयोग गरेर एकदम सन्की तरिकाले अर्काको घाँटी छिनाल्दै हिँड्छ। अस्ति भर्खर तपाईँले देखिहाल्नुभयो ललितपुरमा एउटा पतिले, त्यो कस्तो नराधम नरपिचास पति होला जसले आफ्नो पत्नीको हत्या गरेर रगतको टिका लगाएर टाउको लिएर हिँड्छ। तपाईँले यो कल्पनै गर्न सक्नुहुन्न। मलाई त लाग्छ, हेर्नुहोस् अहिले कतिपय मुभीहरूमा, फिल्महरूमा यस्तो आपत्तिजनक दृश्य देखाइएको छ, त्यसको पनि प्रभाव हुनसक्छ। मान्छेको जीवन भनेको 84 लाख जुनीमध्ये सर्वश्रेष्ठ जुनी भनेको मान्छेको हो। विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि क्रूर सिरियल बिकिनी किलर भनेर जानिने युवती, दर्जनौँ युवतीको हत्या गरेर अहिले नेपालको जेलमा सड्न आइपुगेको फ्रान्सिस नागरिक चार्ल्स शोभराज भन्दा पनि क्रूर मान्छे यो नेपालमा देखिए। यस्तो तपाईँले सोच्नै सक्नुहुन्न। त्यो जब ती साउन्ड इन्जिनियर उज्जवल महत, हेर्नुहोस् त्यो हाम्रो अञ्जना तामाङ भन्ने चेलीले अन्तर्जातीय विवाह गरेकी थिइन्। कम संवेदनशील प्रश्न छ यो। आफ्नो दाई तुल्य, पिता तुल्य त्यो उज्जवल महत भन्ने उनको जेठाजुले त्यस ढङ्गको हत्या किन गरे? हत्या भएको छ। अहिले अञ्जनाको परिवारले लास बुझ्न मानिरहेको छैन। तपाईँलाई थाहा छ, हत्याराले हत्या कबुल गरिसक्यो, राक्षसले म राक्षस हुँ भनेर स्वीकारिसक्यो, उसलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिने कुरो छँदैछ। तर त्यसको बावजुद पनि अहिले मान्छेले के अध्ययन गरिरहेका छन् भने, यो केस स्टडी गर्नेहरूले के कुरामा हैरान परेसान छन् भने, डिप्रेसनमै गएर मात्रै यो हत्या भयो कि त्यसको पछाडि अरू कुनै गम्भीर षड्यन्त्र र रहस्य छ, त्यो रहस्यको पर्दा उगार्नुपर्छ। यस खालका घटना समाजमा कहिल्यै नघटोस् भनेर हामी केयरफुल हुनुपर्छ, सावधान हुनुपर्छ। वास्तवमा यो हेर्नुहोस्, यति दुःखद घटना हो। यस्तो यो हामीलाई शोक सन्तप्त बनाएको छ। एकपछि अर्को सिरियली श्रृङ्खलाबद्ध रूपमा हत्या, हिंसा, लुट, बलात्कार भइरहेको छ। वास्तवमा यो समाजमा किन यस्तो अपराध बढेको छ? नेपाली समाज भनेको भातृत्व, प्रेम, करुणा, सद्भाव, विश्वासमा आधारित समाज हो। हितेरी मितेरी सम्बन्ध छ, सबै मिलेर बसेका छौँ। तपाईँलाई चोट लाग्दा मलाई दुख्छ, मलाई खुसी हुँदाखेरि तपाईँले पार्टी दिने समाज हो यो। वास्तवमा भन्ने हो भने यति सहिष्णु समाज, रिलिजियस टोलरेन्सी बोकेको समाज र समाजमा हेर्नुहोस् यति धेरै हाम्रो बुद्धले शान्तिको सन्देश छरेको यो भूमि, यो सगरमाथाको भूमि, यो बुद्धको भूमि, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति सबै नेपाली जनताहरू हातमा हात काँधमा काँध मिलाएर राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री सबै मिलेर बसेको यही सम्बन्धमा पनि तपाईँले हेर्नुहोस् त, एउटा तामाङले छेत्रीसँग बिहा गरेकी छन्। यो पनि त आखिर हाम्रो एउटा समाजको सहिष्णुताको नमुना उदाहरण हो नि। तर यस्तो उदाहरण भोलि अन्तर्जातीय विवाह गर्दा मान्छेले हजारचोटि सोच्ने भए कतिको प्रेममा सङ्कट पर्ने होला, कतिको सम्बन्धमा सङ्कट पर्ने होला, घर घरमा शङ्का उब्जिएला, उनको पतिले के ठान्यो होला, जिउँदै मरेको तुल्य भयो होला त्यो उज्जवल महतको भाइ, उनको पति, आज उसको हालत के भयो होला। त्यस कारणले गर्दाखेरि यस खालको हिंसक पाशविक मनोवृत्तिको, राक्षसी मनोवृत्तिको, इभिल मात्रै होइन डेभिल टाइपको मान्छे किन जन्मिरहेका छन् र यस खालको डिप्रेसनमा परेका मान्छेहरू, डिप्रेस्ड भएका मान्छेले या त हत्या या आत्महत्या गरिरहेका छन्। कहिलेकाहीँ तपाईँले यहाँ मात्रै होइन, यो त ग्लोबल समस्या भइसक्यो। ग्लोबल टेरोरिजम, ग्लोबल क्राइमलाई एकचोटि केस स्टडीको रूपमा लिनुहोस् त। कहिलेकाहीँ तपाईँले अमेरिकामा देख्नुहुन्छ नि, युरोपमा देख्नुहुन्छ नि, एकजना फ्रस्ट्रेटेड खालको टिनेजरले AK-47 बोकेर मासमा गोली चलाउँछ र दर्जनौँ मान्छेको हत्या गर्छ। त्यस्तो घटना यहाँ घट्ला कि भन्ने हामीलाई त्राई त्राई छौँ, पिर परेको छ। त्यस कारणले म भन्न चाहन्छु, यो घटना पछि कुनै पनि चेलीले, कुनै पनि मान्छेले यस खालको मृत्युवरण गर्नु नपरोस्। यो घटनाको सत्य तथ्य गहिराईमा पुगेर अनुसन्धान गर्नुपर्छ। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र यो दुःख र यो पीडाको क्षणमा वास्तवमै हामी अञ्जनाप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ र वास्तवमा पीडित परिवारलाई न्याय हुनुपर्छ र पीडकलाई सजाय हुनुपर्छ भन्ने पक्षमा आफ्नो दह्रो खरो आवाजलाई बुलन्द गर्न चाहन्छु, एक्सप्रेस गर्न चाहन्छु।
धेरै गम्भीरताले तपाईँले विश्लेषण गरिदिनु भयो। हामीसँग हुनुहुन्छ आनन्द सर पनि हुनुहुन्छ। आनन्द सरले चाहिँ यस्ता व्यथितिहरू विरुद्ध बोल्दै आउनु भएको छ पहिल्यैदेखि नै। उहाँले चाहिँ कसरी बुझ्नु भएको छ त यो घटनाक्रमहरूलाई, नेपालमा यसरी दिन प्रतिदिन भएका घटनाहरूलाई चाहिँ के भन्नुहुन्छ उहाँले चाहिँ, सरले चाहिँ?
अब हेर्नुहोस्, अब के छ भन्नलाई भनेदेखि यो अहिले पछिल्लो कालमा 3 हप्ता यता जुन किसिमको चाहिँ श्रृङ्खलाबद्ध हत्या हिंसा भइरहेका छ र त्यसमा पनि महिलाहरू मात्र महिलाहरू मात्रै शिकार भइरहेका छन् र यसलाई यो हत्या हिंसाको श्रृङ्खलाहरू हेर्दाखेरिमा यसलाई चाहिँ के देखिन्छ भन्नलाई भने अब एउटा चाहिँ हवसका शिकार, काम वासनाका शिकार पनि भएका छन्। अब 13-14 वर्षका चाहिँ नानीहरू, कलेला नानीहरूलाई चाहिँ काम वासनाको शिकार, कामुक व्यक्तिहरू, राक्षस व्यक्तिहरू यस्ताले आफ्नो काम वासनाको शिकार बनाउन खोजेको र चाहिँ प्रतिरोध गर्दाखेरिमा चाहिँ हत्या पनि गरेको, काम वासनाको शिकार बनाएपछि बलात्कार गरेर हत्या गरेका पनि घटनाहरू धेरै छन्, मैले हेरिरहेको छु। अर्को चाहिँ के छ भने घरेलु हिंसा हेर्नुहोस्, घरेलु हिंसाको चाहिँ शिकार पनि भइरहेका छन्। जस्तो तपाईँको चाहिँ के छ भने यहाँ सरिता दाहाल दुलाल काभ्रेको चाहिँ घरेलु हिंसा, उसको लोग्ने नै लागेको छ घरेलु हिंसामा, उसको सासूहरू परिवारै लागेको छ र घरेलु हिंसा उसको ससुरा बाहेक सबै चाहिँ उसलाई यातना दिनेमा लागेको छ। काभ्रेको चाहिँ सरिता दाहाल दुलालको केसमा परिवारकै चाहिँ घरेलु हिंसाकै शिकार भएकी हुन् तिनी। किनभने ती उनी सरिता दाहाल दुलाल त पहिले पहिले पनि निलनाम देखाउँदै चाहिँ माइतीमा गएका घटनाहरू पनि छन्। तपाईँको चाहिँ अब त्यसपछि आयो तपाईँको चाहिँ के छ भने घरेलु हिंसाको कुरा गर्दाखेरि कपिल वस्तुमा लक्ष्मी छेत्री, कपिल वस्तुको लक्ष्मी छेत्रीको पनि तपाईँको चाहिँ घरेलु हिंसा नै हो। अहिले कपिल वस्तु भर्खर दुई दिन अगाडि कपिल वस्तुमा लक्ष्मी छेत्री जुन भयो तिनी पनि घरेलु हिंसाको शिकार भइरहेका छन्, पुरै घरेलु हिंसा। अब यसरी अर्को चाहिँ के छ भने घरेलु हिंसा एउटा मैले अघि भने यसरी बलात्कारपछि हत्या गरेका केसहरूको एउटा एक किसिमको भयो। अर्को चाहिँ यो घरेलु हिंसाको शिकार भइरहेका छन्। अर्को चाहिँ तपाईँको यी यस्ता किसिमका अनहोनी घटनाहरू पनि भइरहेका छन्। जस्तो अब तपाईँको चाहिँ जुन अब ललितपुरको केस भनौँ, ललितपुरका केस चाहिँ नि तपाईँको अब एउटा त आफ्नो श्रीमतीको घाँटी चट्टै छिनालेर टाउको बोकेर हिँडिराखेको छ, रगतको टिका लगाउँदै। यो त राक्षस, पुरा राक्षस, नराधम, नरपशु, नरपिचास जस्तो चाहिँ आफ्नै श्रीमतीको घाँटी चट्टै छिनालेर टाउको बोकेर हिँड्ने भनेपछि नरपिचासले भन्दा पनि तल ओर्लिएको छ। र अब हिजो मात्रै भएको चाहिँ तपाईँको यो के केसको चाहिँ अञ्जना तामाङ महतको केस भनौँ न, जसलाई उज्जवल महतबाट हत्या भयो। अब उज्जवल महत तपाईँको चाहिँ एउटा साउन्ड इन्जिनियर र बहुत ट्यालेन्ट केटो हो, फेरि ट्यालेन्ट केटो, प्रतिभाशाली केटो। अब त्यसको चाहिँ म चाहिँ फेरि के छ भन्नलाई भने जुन चाहिँ म चाहिँ अब जुन अब यो चाहिँ अञ्जना यो घरमा जुन भित्रिन् होइन, अञ्जना तामाङ महत जुन यो घरमा भित्रिन्, बुहारी भएर भित्रिन्, त्यो जोसँग आइन्, जसको चाहिँ म चाहिँ श्रीमती भएर आइन्, 5 वर्षसम्म उसँग चाहिँ म चाहिँ एउटा मायाप्रीति रहँदै रहँदै मायाप्रीतिको विकास हुँदै एउटा चाहिँ म्यारिजमा आइपुगेको हो। र उसको चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यो म्यारिज गराउनेमै पनि जेठाजुकै हात देखिन्थ्यो त्यहाँ भनेपछि। तर यहाँ अहिले के देखिन्छ भन्नलाई भने एउटा कुरा के देखिन्छ भने अञ्जनाको हत्याको केसमा आएर केही प्रश्नहरू उठेका छन्। हेर्नुहोस्, केही प्रश्नहरू चाहिँ उठेका छन् है। किनभनेदेखि अब डाक्टरको पोस्टमार्टमको रिपोर्टमा के देखिन्छ भनेदेखि तपाईँको आधा घन्टाभन्दा बेसी उसले प्रतिरोध गरेको होइन, निकै प्रतिरोध गरेको भनेर त्यो पनि आधा घन्टाभन्दा बढीसम्म प्रतिरोध गरेको देखिन्छ त्यहाँ। र यसरी आधा घन्टाभन्दा बढी समयसम्म प्रतिरोध गरेको भन्नासाथ सँगैको पल्लो कोठामा भएको सासूले चाहिँ कसरी नथपाएको चाहिँ उनले चाहिँ मतलब कति चिच्याइन् होला। त्यस्तो बेलामा मान्छेले मर्नै आँट्दाखेरि त चिच्याउन पनि आफ्नो चाहिँ सम्पूर्ण बल लगाएर चिच्याउँछ, त्यो कति प्रतिरोध पनि सम्पूर्ण बल लगाएर प्रतिरोध गर्छ र चिच्याइराखेको हुन्छ। तर सँगैको पल्लो कोठामा भएको सासूले मैले सुनिनँ, थाहा पाइनँ, मलाई के पनि अत्तोपत्तो भएन यो घटनाको बारेमा, मैले चाहिँ यो घटना भइसकेपछि मात्र थाहा पाएँ भन्नु होइन, घटना भएको पनि धेरै बेरपछि थाहा पाएँ। र चाहिँ म चाहिँ उज्जवलले चाहिँ म चाहिँ यसरी चाहिँ म चाहिँ आएर ल आमा प्रहरीलाई खबर गरिदेऊ, प्रहरीलाई खबर गर भनेर भन्यो। अनि त्यहाँबाट के हो के हो भनेर मैले चाहिँ त्यसपछि मात्र अनि थाहा पाएँ, यसरी थाहा पाएको भनेर भन्नु त्यो अलिकति अस्वाभाविक र अपत्यारिलो देखिन्छ। र चाहिँ मतलब के छ भने अब यहाँ चाहिँ नि अहिलेसम्मको हिसाबले हेर्दाखेरि यसलाई ठ्याक्कै चाहिँ मतलब के छ भने अहिले भन्न खोजेको कुरा चाहिँ कतातिर लगिराखेको छ भने तपाईँको डिप्रेसनको शिकार भएको कारणले उसले हत्या गरेको भन्नेतिर लान खोजिरहेका छन्। तर परिस्थितिजन्य सर्कमस्ट्यान्सियल चाहिँ अवस्थाहरू हेर्दाखेरि अब त्यो अर्को कुराहरू पनि देखिन्छ। अहिले यकिनका साथ भन्न सकिने अवस्था चाहिँ छैन।
कस्तो खालको रहस्य देख्नुहुन्छ त्यहाँनिर चाहिँ? कुन घटनालाई चाहिँ कसरी मोड्न खोजेको जस्तो देख्नुहुन्छ तपाईँ? केही त्यहाँभित्र केही भित्री पक्षहरू केही तपाईँले केलाउनुहुन्छ?
अब यहाँ यसो छ, अब अहिलेसम्म के छ भन्नलाई भने भर्खर अब चाहिँ म चाहिँ भर्खरको घटना हो र पोस्टमार्टम रिपोर्टमा चाहिँ आएका चाहिँ रिपोर्टमा देखिएका कुराहरूको आधारमा भन्नुपर्दाखेरि आधा घन्टाभन्दा बढीसम्म उसले प्रतिरोध गरेको आधारमा भन्नुपर्दाखेरि र चाहिँ म चाहिँ सँगैको चाहिँ अर्को कोठामा भएको चाहिँ सासूलाई यो घटना भएको मैले केही पनि थाहा भएन, पछि मात्र थाहा पाएँ भनिरहँदाखेरि अलि अपत्यारिलो लागेको चाहिँ हो हामीलाई पनि। किन भन्नलाई भने उनले अब चाहिँ मरिहाली, मृत मरिसकी, अब छोरालाई चाहिँ म चाहिँ केसबाट बचाउन सकिन्छ कि भनेर बचाउन खोजेको होला। किनभने कमसेकम चाहिँ के छ भने ऊ डिप्रेसनको शिकार भएर चाहिँ म चाहिँ संयोगले चाहिँ हत्या भएको भन्ने साथ ऊ चाहिँ अब सजाय धेरै कम हुन्छ, सजाय साह्रै कम हुन्छ। त्यसले गर्दाखेरिमा उसले सजाय साह्रै कम गराउनलाई त्यसो गरेको हो कि भन्ने एउटा हाम्रो अनुमान है। वास्तवमा अहिलेसम्म यकिनका साथ त भन्न सकिँदैन।
यस्ता घटनाहरू धेरै भइरहेका छन् होइन? ए घटनामा पनि क्याटेगोरीको रूपले पनि तपाईँले अघि भन्नुभयो होइन, बुटोलमा पनि लक्ष्मी छेत्री के खालको चाहिँ त्यहाँ पनि त्यस्तै घटना भयो, त्यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब यो बुटवलको लक्ष्मी छेत्रीको घटना चाहिँ कस्तो छ भन्नलाई भनेदेखि त्यो पनि त्यसै गरी जसरी चाहिँ म चाहिँ यो काभ्रेको सरिता दाहाल दुलालको चाहिँ केसमा चाहिँ घरेलु हिंसा जसरी भएको छ त्यही प्रकृतिको छ, त्यही प्रकृतिको छ। त्यहाँ चाहिँ कस्तो अलिकति फरक कहाँनिर छ भनेदेखि यहाँ चाहिँ लोग्ने पनि क्रूर छ, सरिता दाहाल दुलालको लोग्ने आफै पनि क्रूर छ र चाहिँ पहिलेदेखि नै सुरुदेखि नै यातना दिइराखेको र चाहिँ खपि नसक्नु भएर अनि यिनीहरूकै यातनाबाट मरेको देखिन्छ यहाँ चाहिँ। तर त्यहाँ लक्ष्मी छेत्रीको केसमा चाहिँ बुटवलको लक्ष्मी छेत्रीको केसमा चाहिँ के देखिन्छ भन्नलाई भने उसको चाहिँ लोग्ने विदेशमा छ, विदेशमा छ र यहाँ परिवारमा उसको सासू नन्द र मात्रै छन्। त्यसले तर यहाँ चाहिँ के छ भने उसले चाहिँ आत्महत्या नै गरेको भन्ने चाहिँ पार्ने हिसाबले आत्महत्या नै गरेको स्थिति त्यहाँ देखाउन खोजिएको छ। आत्महत्या नै गरेको हो कि होइन भनेर अझै यकिनसँग भन्न सकिँदैन। तर के चाहिँ एउटा आइरहेको छ कुरा भने, के चाहिँ आएको छ भने उसको सासूले उसलाई सुरुदेखि नै मानसिक पीडा दिइरहेको, सासूले, त्यो लक्ष्मी छेत्रीको सासूले सुरुदेखि नै घरभित्रदेखि नै सुरुकालदेखि नै उसलाई निरन्तर पिछा गरिरहेको, लखेटिरहेको, मानसिक पीडा दिइरहेको, दबाब दिइरहेको, उसलाई उकुस मुकुसको स्थितिमा पुर्याइरहेको, उसलाई बाँच्नै कठिन स्थितिमा पुर्याइरहेको यो अवस्थामा चाहिँ सुरुदेखि नै छ। त्यो चाहिँ वास्तवमा चाहिँ सम्पूर्ण त्यहाँको टोल छर छिमेक सबैले बताइराखेका छन्। त्यसले गर्दाखेरिमा उसलाई चाहिँ म चाहिँ अब आत्महत्या नै गरेको भए पनि आत्महत्यामा पुर्याउने चाहिँ आत्महत्याको स्थितिमा पुर्याउने र चाहिँ म चाहिँ उसको सासु हो अथवा चाहिँ उसलाई हत्या गरेर आत्महत्याको चाहिँ म चाहिँ त्यहाँनिर तर्जुमा गरिएको भन्ने कुरा चाहिँ वास्तवमा त्यहाँनिर अझै यकिन गर्न बाँकी छ। तर एउटा कुरा चाहिँ यकिनका साथ भन्न सकिन्छ कि चाहिँ म चाहिँ के छ भने त्यो सासूले नै सुरुदेखि नै उसलाई जुन लखेट्दै गएको, मानसिक दबाब दिँदै गएको, मानसिक यातना दिँदै गएको जुन हिसाबले गरेको छ त्यो चाहिँ वास्तवमा चाहिँ आत्महत्याको त्यो यो परिणाममा पुर्याउनमा चाहिँ उसको सासु नै जिम्मेवार हो भन्नेमा चाहिँ यकिनका साथ भन्न सकिन्छ।
पक्कै पनि हामीसँग पुण्य गौतम पनि हुनुहुन्छ र उहाँलाई यो ढोलाहिटी हत्याकाण्डको विषयमा सानो थप जानकारी उहाँले पक्कै पनि दिनुहुनेछ र हत्याराले चाहिँ हत्या गरेको स्वीकारिसक्नु भएको छ र अहिले उहाँ अहिले कस्टडीमा पनि हुनुहुन्छ। यो हत्या गरिसकेपछिको विभिन्न भित्री पक्षहरू हेर्दाखेरि अलिकति केही शङ्कास्पद पनि देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ, त्यो भित्रको रहस्यमय शङ्कास्पद पक्षहरू चाहिँ केही देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, राजनीतिक विश्लेषकको रूपमा ख्याति प्राप्त गरिसक्नुभएका, पूर्व प्रशासक सिडिओ समेत भइसक्नुभएका आदरणीय आनन्दराम पौडेलज्यूले यसको विषयमा बहुत गहिराईमा पुगेर छोटो समयमा तथ्यसहित यी तर्कहरू राखिसकेपछि सायद धेरै कुरा आइसकेको छ र एक मिनट म के मात्रै थप्न चाहन्छु भने वास्तवमै भन्ने हो भने अब डाक्टरले राम्रोसँग अनुसन्धान अध्ययन गर्नुपर्छ। यो उज्जवल महत जो यस्तो क्रूर हत्यामा संलग्न भएको छ, हाम्री चेली अञ्जना लामाको जसले हत्या गरेको छ त्यो पनि विभत्स र क्रूर ढङ्गले घाँटी छिनालेर हत्या गरेको छ। आधा घन्टासम्म वास्तवमा उहाँले भन्नुभयो आधा घन्टासम्म घटनास्थलमा मृतकले प्रतिकार गरेको देखिन्छ र त्यो बेलासम्म यो उज्जवल महतको आमा के गर्दै थिइन्, किन बचाउन गएनन्? बडो रहस्यपूर्ण छ। अब निदाएर बसेको मान्छे पनि बिउजिन्छ त्यस्तो बेलामा। यो घटनालाई राम्रोसँग स्टडी गर्नु पर्यो। दोस्रो कुरो भनेको डिप्रेसनमा परेको हो कि होइन, सही साँचो हिसाबले दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिकामा रहेका, अब डाक्टरको भूमिका त्यो छ, डाक्टरले यथार्थ रिपोर्ट दिनु पर्यो। डिप्रेसनमा रहेको भन्ने अनि अभियुक्तको सजाय कम गराउने यो साजिस त होइन। यदि उनी डिप्रेसनमा छन् भने त्यसको यथोचित रिपोर्ट पनि समाजलाई दिनुपर्छ। नेपाली समाज, नेपाली मिडियाले यसको राम्रो केस स्टडी गरेको छ। यो सहनै नसकिने अपराधपूर्ण हत्याको घटना हो। नेपाली जनता भनेको शिरमा कफन बाँधेर देशभक्तहरू हातमा हात काँधमा काँध मिलाएर सबै जाति जनजाति बाहुन छेत्री, यो त हेर्नु साम्प्रदायिक सद्भाव भड्काउन खेलिरहने कुतत्वहरूले यसमा कहिलेकाहीँ आफ्नो स्वार्थको रोटी पनि सेक्न सक्छन्। Be careful. यसमा जातीय कलर दिने, साम्प्रदायिक कलर दिने कसैले पनि चेष्टा नगरून्। यो एउटा क्रिमिनल घटना हो। क्रिमिनल भनेको बाहुन छेत्री मगर तामाङ जो जो भए पनि, जुन जुन जातिको भए पनि क्राइम गर्ने मान्छे क्रिमिनल नै हो, त्यसलाई छुट र उन्मुक्ति हुनु हुँदैन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि तपाईँले देख्नुभयो लक्ष्मीको घटना जसरी उता बुटवलमा देखियो, त्यो घटनाभन्दा पनि यो घटना ज्यादा हुन त मृतक मान्छे एक बारको जीवन सदाको निम्ति उनीहरूको गुमिसकेको छ, चाहे त्यो रिनाको होस्, चाहे लक्ष्मीको होस्, चाहे यता अञ्जनाको होस्, चाहे सरिता दाहालको किन नहोस्, सबै यी चेलीहरूको श्रृङ्खलाबद्ध घटनाले, हत्याले गर्दा हामी स्तब्ध भएका छौँ। मैले अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने, वास्तवमै भन्ने हो भने यो समाजमा यस खालको घटना नघटोस्। Prevention is better than cure भन्छ नि। वास्तवमा रोग लाग्नु अगाडि नै उपचार गर्नु पर्यो। समाजमा तपाईँले कुनै मान्छे डिप्रेस्ड फ्रस्ट्रेट छ भने या त त्यसले हत्या या आत्महत्या गर्न सक्छ भनेर तपाईँ होसियार हुनुपर्छ। सन्की विवादास्पद टाइपको मान्छेलाई तपाईँले तुरुन्तै चिन्नु पर्यो, पहिचान गर्नु पर्यो, उपचार गर्नु पर्यो। त्यसलाई तपाईँको कहिलेकाहीँ हुनसक्छ रिहेबिलिटेसन सेन्टरमा लानु पर्ला। ड्रग्स खाएको मान्छे मदहोस हुन्छ, त्यसको उपचार राम्रो हुनु पर्यो। न उनी ड्रग एडिक्ट थिए कि अथवा के थियो, यसको विषयमा पनि साङ्गो पाङ्गो अध्ययन गर्नुपर्छ। घटना किन रहस्यपूर्ण छ भने अब हेर्नुहोस्, हुन त हत्याराले हत्या कबुल गरिसकेपछि घटनाको एउटा आधी प्रतिशत, 50% घटना समाधान त भइसक्यो, किनभने अपराधीले अब कडाभन्दा कडा सजाय कानुनले व्यवस्था गरे अनुसार उसले भोग्ने नै छ। यो रहस्य सुल्झ्यो। तर घटनाको पछाडिको रियल साजिस षड्यन्त्र के हो? उनको शारीरिक कतै शोषण त भएको थिएन, उनीमाथि मानसिक शोषण त भएको थिएन, उनको श्रीमान अहिले के गर्दैछन्, उनको भनाइ पनि सत्य तथ्य भनाइ मिडियामा ल्याउनु पर्यो। अहिले त शोक सन्तप्त होलान्। अनि पोस्टमार्टम रिपोर्टमा पनि सही ढङ्गले तपाईँले हेर्नु पर्यो। र म यति भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यस खालको क्रूर हिंसा हत्या लुटपाट हाम्रो समाजको चरित्रै होइन। नेपाली समाज भनेको शान्ति स्थिरता विकासमा विश्वास गर्छ। नेपाली हामी जाति भनेको माया प्रेम भातृत्व करुणा विश्वास सद्भाव आदि इत्यादिलाई आत्मसात गरेको मानवतावादी अनि त्यसपछि नैतिक जागरण सहितको नैतिक सचेतता सहितको समाज हो। आज नैतिक मूल्य मान्यता किन यसरी स्खलित भइरहेको छ? हत्या हिंसा क्रूरताको घटना किन यसरी बढोत्तरी भइरहेको छ? र म फेरि भन्न चाहन्छु, विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको साइलकभन्दा पनि खतरनाक किसिमका किलरहरू समाजमा किन जन्मिरहेका छन् भन्ने हिसाबमा हामीले गम्भीरतापूर्वक सोचौँ। यस्तो घटना नघटोस्, नहोस् र प्रशासनले पनि कडाइका साथ यो घटना घट्नु अगाडि नै रोकथामका उपाय के हुनसक्छ, सामाजिक उपाय के हुनसक्छ र घटनामा संलग्न अपराधीहरूलाई प्रशासनले कडाभन्दा कडा कानुनी सजाय दिलाउनै पर्छ। म यही आफ्नो आवाजलाई बुलन्द गर्न चाहन्छु, एक्सप्रेस गर्न चाहन्छु।
यस्तो अवस्था भइरहँदा चाहिँ त अञ्जना घटनाको विषयमा चाहिँ उहाँहरूको माइतीहरूले चाहिँ लासलाई चाहिँ उठाउन हस्पिटलबाट निकाल्न चाहिँ अस्वीकार गरिरहनु भएको छ। योमा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो गर्नु जायज हो कि होइन?
हेर्नुहोस्, अब खुकुरीको चोट अचानुले जान्दछ। कति पीडा भएको होला अञ्जनाको माइतीलाई, ती तामाङ परिवारलाई अहिले कत्रो वज्रपात भएको छ। सानो घटना हो, आफ्नो एउटा कलकलाउँदो चेली उनीहरूले गुमाउनु परेको छ। यो चान्चुने घटना होइन। हेर्नुहोस्, त्यो पनि क्रूरतापूर्वक छिया छिया पारेर लास बनाइएको छ अञ्जनालाई। त्यसकारण अञ्जनाको परिवारको दुःखसँग हामी साक्षी मात्रै छैनौँ, त्यो दुःखमा हामी संवेदना मात्र व्यक्त गर्दैनौँ, उनको पीडामा हामी मलम लगाउन चाहन्छौँ। र अञ्जनाको परिवारको माग अनुसार वास्तवमै सबै खाले अनुसन्धान सही तथ्यमा आधारित हुनुपर्छ, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। यसलाई रौँ चिरा केलाएर प्रमाणको आधारमा, तथ्यको आधारमा पोस्टमार्टम रिपोर्ट पनि सही सत्य आउनुपर्छ। म भन्न चाहन्छु, अञ्जनाको परिवारले लास बुझ्न नमान्नुको केही रहस्य छ भने त्यो कुरो पनि सत्य तथ्य, दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेको प्रशासन वा नागरिक समाज मिडियाले बाहिर ल्याइदिनुपर्छ। यही नै म भन्न चाहन्छु।
पक्कै पनि हामीसँग हामी एकदमै समय छोटो पनि छ, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यता आनन्द सरबाट अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ, यस्ता घटना व्यथितिहरू विरुद्ध आवाज उठाइरहँदा चाहिँ अबको दिनमा चाहिँ कस्तो खालको कदम उठाउनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यहाँ दुई तिनवटा कुरा छ हेर्नुहोस्। अब के छ भन्नलाई भने अब हामी पहिला नम्बर राज्यबाटै सुरु गर्छौँ। सरकार अलिक दह्रो हुनु पर्यो, दह्रो हुनु पर्यो र यस्ता कुरामा तदारुकता देखाउनुपर्छ। चाहिँ म चाहिँ यस्ता हत्या हिंसा अपराधलाई अब विशेष गरेर राजनीतिक पार्टीहरूले, नेताहरूले गुन्डाहरूलाई संरक्षण गर्ने कामहरू बन्द गर्नुपर्छ, अपराधीहरूलाई संरक्षण गर्ने काम बन्द गर्नुपर्छ। प्रहरीलाई हस्तक्षेप पनि गर्नु भएन, अपराध अनुसन्धानमा हस्तक्षेप पनि गर्नु भएन, अपराधीलाई जोगाउनेतिर पनि लाग्नु भएन। सरकार चाहिँ एकदम तदारुकता साथ काम गरेको देखियोस् भन्ने चाहन्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने समाजले पनि वास्तवमा चाहिँ अलिकति यसमा चनाखो हुनुपर्ने र समाजले पनि कोही चाहिँ समाजमा कोही मान्छे यस्ता किसिमका प्रवृत्तिका देखा परे भने समाजमा त्यस्ता कुरालाई चाहिँ आफ्नो चाहिँ समुदाय, टोल, छरछिमेक, समुदाय, समाजले पनि अलि चनाखो हुने र चाहिँ असल मान्छेहरूको खोजी गर्ने, कदर गर्ने र गलत मान्छेहरूलाई निगरानी गर्ने र चाहिँ समाजले पनि वास्तवमा चाहिँ के छ भने एउटा चाहिँ स्वच्छ र चाहिँ एउटा सभ्य समाज निर्माणको लागि चाहिने उस मामलामा खालि आफ्नो चाहिँ म चाहिँ बन्दोबस्त गर्ने, आफ्नो क्यारियर बनाउने, अलि त्यो चाहिँ ठुलो आर्जन गर्ने, आफ्नो चाहिँ म चाहिँ ठुलो चाहिँ म चाहिँ एउटा वैभवशाली जिन्दगी बिताउने, आफू मात्रै बाँच्ने, आफू चाहिँ म चाहिँ एउटा आफ्नो चाहिँ एउटा चाहिँ कम्पाउन्ड, आफ्नो कम्पाउन्डभित्र मात्रै आफू चाहिँ सुख सहेलमा रहने, त्यस्तो किसिमको होइन। समाज चाहिँ सबै चाहिँ जोडिएर रहनु पर्यो। सबै मान्छेहरू चाहिँ म चाहिँ एउटा सुमधुर सम्बन्धमा हुनु पर्यो, सभ्यतामा हुनु पर्यो, असल मान्छेहरू सबैजना असल भएको देख्न चाहनु पर्यो। समाजले असल एउटा सभ्य समाज बनाउने कुरामा खालि आफ्नो परिवार, आफ्नो व्यक्ति, म र एउटा व्यक्तिमा सीमित हुने र आफ्नो घर कम्पाउन्डभित्र मात्रै वैभवशाली जिन्दगी मात्रै बाँचेर पुग्दैन। त्यसले गर्दाखेरिमा समाज पनि चनाखो हुनु पर्यो र अनि राष्ट्र, यो राज्य चाहिँ सबभन्दा पहिला यो सरकार, राज्य व्यवस्था, सरकारका अङ्ग प्रत्यङ्गहरू चाहिँ अब यो यसरी सुस्ताएर बस्नु भएन, एकदम तदारुकता साथ काम गरेको देखिनुपर्छ र सरकारले चाहिँ मतलब के छ भने कमसेकम चाहिँ सरकारले काम गरेको देखाओस् र यस्ता अपराध अनुसन्धान फटाफट अपराध अनुसन्धान गरेर छिटोभन्दा छिटो कारवाहीमा लगेर चाहिँ मतलब सजाय दिलाउन थाल्यो भने सबै चाहिँ अपराधीहरूलाई फटाफट चाहिँ मतलब अपराध अनुसन्धान पनि फटाफट रात दिन एक गरेर चाहिँ अपराध अनुसन्धान गरेर चाहिँ मतलब अदालतको कठघरामा कानुनी कारवाही एकदम छिटो छरितो चाहिँ मतलब उनीहरूलाई सजाय दिलाउन थाल्यो भनेदेखि त्यसैले पनि 50 होइन 3/4 चाहिँ अपराध त त्यहीँबाटै घट्छ, निर्मूलै हुन्छ। त्यसले गर्दाखेरिमा सरकार कठोर होस्, कदम चालेको देखियोस् र समाज पनि चनाखो होस्, हामीले यही चाहन्छौँ।
हस्, पुण्य सर चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अब कुरा यिनै हुन्। बी केयरफुल, अपराधीहरूलाई ढिम्किन पनि दिनु हुँदैन। अपराधी, बलात्कारी, हत्यारा, हिंसामा संलग्न भएका, लुटपाटमा संलग्न भएका नेपाली समाज विरोधी यस्ता धमिरा टाइपका तत्त्वहरूलाई हामीले ठाउँको ठाउँ कठालो समाउनुपर्छ। हो, डिप्रेसनको कोही रोगी छ भने त्यसको पनि उपचार गर्नुपर्छ। शङ्का भएका सन्की विवादास्पद पागल टाइपका मान्छेहरूको पनि उपचार हुनुपर्छ। यस ढङ्गले हामीले के अध्ययन गर्नुपर्छ भने मानवीय हिसाबले, समाजशास्त्रीय कोणबाट, मनोवैज्ञानिक कोणबाट पनि, नैतिक जागरणको हिसाबले पनि, अनि त्यसपछि सामाजिक राष्ट्रिय जागरणको हिसाबले पनि हामीले होलिस्टिक एप्रोचबाट सोच्नु जरुरी छ। नेपाली समाजलाई हिंसामुक्त बनाउनु पर्यो, अपराधमुक्त बनाउनु पर्यो, जिरो टोलरेन्स अगेन्स्ट करप्सनको नीतिलाई कडाइका साथ लागू गर्नु पर्यो, जिरो टोलरेन्स अगेन्स्ट क्राइमको नीतिलाई पनि लागू गर्नु पर्यो। उहाँले भनेको कुरामा म सहमत छु। सरकार त्यसतर्फ चनाखो छ। मैले नेकपाको एउटा नेता कार्यकर्ताको हिसाबले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सरकार वास्तवमै यो देशभक्त समाजवादी सरकारको कन्सर्न भनेको समाजमा हत्या, हिंसा, लुटपाटलाई कमी गर्ने मात्रै होइन, त्यसलाई नियन्त्रण गर्ने, समाजलाई शान्तितर्फ, विकासतर्फ, समृद्धितर्फ अगाडि बढाउने नै हो। यो कुरामा सामाजिक जागरण पनि आउनु जरुरी छ, राष्ट्रिय जागरण आउनु जरुरी छ, आउँछ, हामी ढुक्क छौँ। अब समाजमा यस खालको घटना कहिल्यै नघटोस् भनेर कुनै अञ्जना लामाले पनि मृत्युवरण गर्नु नपरोस्, कुनै रिना वा सरिता लक्ष्मीको यस ढङ्गको अकालमा जीवन खेर नजाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यो दुःखको घडीमा पीडित परिवारसँग हामी वास्तवमै उनीहरूको संवेदनासँग हामी जोडिएका छौँ। उनीहरूको उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्दै तपाईँहरूले मौका दिनुभयो, मौकाको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हस्, thank you so much.